क्यों तुझ पे मुझे प्यार। यति हिँड्न नसक्ने बोजू पनि आइसक्नु भएछ आज फाइनल्ली। यति गाह्रो गरी आउँदै हुनुहुन्छ।
सम्पूर्ण यहाँ उपस्थित सदा चाहिँ हामी मेयर साहब हामीले मान्नै पर्छ। उहाँ नभएको भए आज हामी यसरी यो ठाउँमा उपस्थित हुने थिएनौँ होला र उहाँलाई सम्मान गर्नै पर्छ हामीले। त्यस पश्चात म अलिकति कुरा गर्न गइरहेको छु। यहाँ दिदी आउनु भएको छ, उहाँको श्रीमानहरू मेरो गुरुजीहरू हो। 82-27 गुरुजीले मलाई सेक्सन कमान्डर उहाँ हुनुहुन्थ्यो। उहाँले चाहिँ हामीलाई के अरे 82-27 गुरुजीले हामीलाई रेडरुटमा तालिम दिलायो र हामीलाई यो ठाउँमा पुर्यायो। तपाईँको नम्बरी दिदीको नम्बरी दाजुहरूले मलाई यो ठाउँमा पुर्यायो। म यो नै मान्छु, आमा सरी जस्तो मान्छु, सेवा भन्न चाहन्छु। यसै गरी तपाईँहरूकै दिदीकै नम्बरी हुनुहुन्छ, हिजो पैसा पठाउनु भएको थियो उहाँले, युकेमा हुनुहुन्छ। म अलिकति उहाँको वाचन गर्छु। उहाँको आर्मी नम्बर हो 2115 8009, भरत राई र श्रीमती हेम राई। उहाँहरूले चाहिँ स्वर्गीयवासी रविलाल राई, स्वर्गीय आमा धनरानी राई र स्वर्गीय ससुराबा भक्त राई, स्वर्गीय सासू सत्यदेवी राईको नाममा 71,075 रुपियाँ उहाँले चाहिँ पठाउनु भएको थियो। उहाँको छोरा भान्जा आएर मलाई यहाँ हस्तान्तरण गर्नुभएको थियो। मलाई सायद गुरुजीले अलिकति अगाडि पठाउनुहुन्छ होला। गुरुजी, मेरोबाट सलोट तपाईँलाई धेरै धेरै धन्यवाद। र यसै क्रममा अर्को गुरुजी आउँदै हुनुहुन्छ, दिदी आउँदै हुनुहुन्छ। उहाँको वाचन गर्नको लागि चाहिँ म अलिकति हाम्रो यहाँ भान्जालाई गर्न दिनेछु। भान्जा लु एकचोटि वाचन गरिदिनुहोस्, परिचय दिएर।
नमस्कार। खबरदार र जनचेतना हाम्रो आवाज भनेर हामी सचेत धराने समूहको टिम आज हाम्रो आदरणीय दाई सुरज गुरुङ दाई, सहदेव लिम्बू दाई, हाम्रो यहाँनिर गणेश दाई, हाम्रो यहाँ सुम्निमा पारुहाङको लागि दिनुहुने क्षमा दिलमाया खालिङ क्षमा हाम्रो संरक्षक हर्कराज लिम्बू र म मनोज बस्नेत र हाम्रो टिम एउटा यहाँ एउटा ऐतिहासिक कर्म जुन धरानको लागि धरान उपमहानगरपालिकाको मेयर हर्कराज साम्पाङज्यूद्वारा जुन गरिएको छ धरानको विकासको लागि अहोरात्र खटेर, जसमध्येमा एउटा सांस्कृतिक धरोहर, हाम्रो नेपालीको आस्था, हाम्रो सम्पूर्ण नेपालीको भावना जोडिएको प्रतिमा सुम्निमा पारुहाङको प्रतिमा बनाउनुको लागि जुन हामी सम्पूर्ण नेपालीहरू जुटेर एउटा हातमा हात मिलाएर यो ऐतिहासिक धरोहर बनाउँदैछौँ प्रतिमा, जुन चाहिँ सम्पूर्णको आस्थाको केन्द्र छ, यो हाम्रो सभ्यता पनि हो। र सोही प्रतिमा बनाउनुको लागि हामीलाई सहयोग गर्नु आदरणीय क्षमाले उहाँको स्वर्गीय श्रीमान एक्स ब्रिटिस आर्मी 2115 8666 हस्बेन्ड स्वर्गीय पति श्री आरएफएन भनेको चाहिँ राइफलम्यान दिलबहादुर खालिङ राई र उहाँको बुवा स्वर्गीय बुवा रिलमान खालिङ राई र उहाँको स्वर्गीय आमा रत्नमाया खालिङ राई र उहाँको ससुरा बुवा दुर्गा प्रसाद खालिङ राई र सासु आमा दिलमाया खालिङ राईको नाममा एउटा यो सांस्कृतिक धरोहर हाम्रो आस्था केन्द्र सुम्निमा पारुहाङको प्रतिमा बनाउनुको लागि उहाँले 2,08,666 रुपियाँ प्रदान गर्नुभएको छ। क्षमा जस्तो हात, जुन क्षमाको नाम चाहिँ लीलामाया खालिङ राई, धरान 19 दिपेन्द्र चोक चौकीबारी। क्षमा जस्तो महान आत्मा जस्तो सकि नसकी यहाँनिर क्षमाले आएर हाम्रो मेयर साहबलाई एउटा आशीर्वाद पनि दिनुभयो। उहाँले गर्नुभएको कर्म भनेको नितान्त यो धरानको लागि र सम्पूर्ण मानव समूह समाजको लागि हो, यसमा साथ दिनुपर्छ भनेर क्षमा सकि नसकी आफै उपस्थित भएर आउनुभयो। यो के को लागि भने हामी जोडिनुपर्छ, एकअर्कालाई साथ दिएर जसरी पनि हुन्छ सुम्निमा पारुहाङको प्रतिमा हामीले बनाउनुपर्छ भन्ने एउटा म्यासेज दिनु पनि हाम्रो क्षमा आउनु भएको छ। क्षमालाई हामी सचेत धराने समूहको तर्फबाट र सम्पूर्ण टिमको तर्फबाट हेर्नु भएको छ। मामाको हातमा दिनुहुन हार्दिक अनुरोध पनि गर्दछु।
त सक्नुभयो।
अनि यसै गरी अर्को महत्त्वपूर्ण कुरा जुन खानेपानीको लागि हाम्रो मेयर साहब चुनाव लडेर आउनुभयो, जुन खानेपानीको लागि भनेर अहिलेसम्म अहोरात्र खटिरहनु भएको छ। जुन खानेपानी ल्याउनुको लागि उहाँले विभिन्न हाम्रो समुदाय समाजलाई झकझकाई यो पानी ल्याउनुको लागि कुनै पनि हिसाबले बजेटको निकासा पनि भएको छैन अहिलेसम्म, उहाँले खटिरहनु भएको छ। अझै हामीले ल्याएको कोका खानेपानी आयोजना दोस्रो प्रोजेक्टमा पनि यसरी सहयोग गर्नु यो ऐतिहासिक यो काम हो, यो त धर्मको काम हो। मैले सानोमा पढेको थिएँ भानुभक्त र घाँसीको कथा, कुवा खन्ने। अहिले हाम्रो मेयर साहबले हाम्रो धरानको जनतालाई पानी खुवाउनु विभिन्न सानो सानो खोलादेखि लिएर हरेक आयोजनामा एकदम लागेर जहाँ पानी छ त्यहाँ पुगिहाल्नुहुन्छ, किनभने धरानलाई काकाकुल अवस्थाबाट निकाल्नु छ। उहाँले आफूले सकेको र आफूले गर्नु सक्ने दिमाग, आफ्नो हैसियत, आफ्नो बलबुताले सकेको गरिरहनु भएको छ। र त्यही कोका खानेपानी आयोजना दोस्रोमा साथ दिनु हाम्रो धरान 8 निवासी श्री गणेश लामा दाजुले पाइप खरिदको लागि रु 50,000 रुपियाँ दिनुभएको छ। गणेश दाजुलाई पनि यो एकदम ठुलो काम हो, यसमा सम्पूर्ण नेपाली जोडिनुपर्छ भनेर दाईको पनि एउटा सानो म्यासेज त्यही थियो। किनभने हामी धराने, हामी एकअर्काप्रति जोडिएर यो राम्रो काम गर्नेलाई साथ दियौँ भने नै हरेक कुराहरू सफल हुन्छ भन्ने एउटा म्यासेजको लागि पनि दाई यहाँ उपस्थित हुनुभएको छ। दाईलाई पनि हामी सचेत धराने समूहको तर्फबाट हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। दाजु छैन, अनि दाजु यो पैसा चाहिँ हाम्रो दिनेश राई दाईलाई हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब म चाहिँ दत्त मामाज्यूलाई दुई शब्द राखिदिनु हुन।
धन्यवाद। जति वाचनहरू अहिले भइसक्यो र म फेरि पनि के भन्न चाहन्छु भने देश विदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई अहिले तपाईँको यो सुम्निमा पारुहाङको लगभग तपाईँको 8 करोड नागिसकेको छ। मैले हिसाब किताबहरू राखिरहेको छु, तर यसको खर्च विवरण चाहिँ अहिले यो जग्गा जमिनहरू लिँदाखेरि चाहिँ त्यो अलिकति पुरा त्यस्तो क्लियर गरेका छौँ। तर हाम्रो के अरे मातहतमा चाहिँ अहिले लगभग 2 लाख 2.5 लाख जस्तो, 2 करोड जस्तो समथिङ होला जस्तो लागेको छ। त्यो चाहिँ अब जग्गाहरूको अझै पनि क्लियर भइसकेको छैन। अब क्लियर हुनु केही समय लागेको छैन। अब क्लियर भएपछि हामी फेरि एकचोटि भन्नेछौँ भन्दै र यहाँ हाम्रो आमाले पनि केही दुई शब्द बोलिदिनुहुन्छ कि दिदी भन्ने मलाई लागेको छ।
हुन्छ, धन्यवाद।
धन्यवाद। अनि अरू कोही
मैले अलिकति म उसमा छु, म बोलेर गइहाल्छु है हजुर। ल, 8 बजी कार्यपालिका बस्नु पऱ्यो, 9 बज्न आँटेको रिसाइराख्नु भएको छ सबैजना। ल सबैलाई के अरे सबैलाई नमस्कार छ। के अरे हाम्रो आमा आउनु भएको छ, सरहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु, सहयोग गरिराख्नु भएको छ। मेरो अगुवाईमा, मेरो नेतृत्वमा भइराखेको अभियानलाई सहयोग गरिराख्नु भएको छ। यो देशलाई गरेको सहयोग हो होइन, तपाईँको आफ्नो शाखा सन्तानलाई गरेको सहयोग हो। देश भन्ने बित्तिकै हामी सबैजना हो होइन, हाम्रो भविष्य आउँदो पिँढीको लागि गरिराख्नु भएको छ। मैले यति मात्रै भन्न भ्याएँ अहिले। ल नमस्कार छ, किनभने अहिले म फेरि त्यो माथि ऊ छ कि 4-5 2-4वटा मिटिङले पर्खिरहेको छ।
फोटो अरे।
मै मेन मान्छे, फेरि त्यहाँ म नगई उयो हुँदैन।
बस्ने भएको हुनाले नगरपालिका मिटिङ बस्ने भएकोले उहाँ गइसक्नुभयो। तर उहाँ जाँदा पनि हामी निरन्तर हाम्रो समस्या हामी केही बोल्न हामीसँग छ।
त्यसले गर्दा तपाईँहरूलाई पनि दुई चार शब्द राखिदिनु भन्न म अनुमति दिन चाहन्छु। हजुर, केही दुई शब्द बोल्नुहुन्छ?
ए नमस्कार हजुर।
आउँदैन।
यो खानेपानीको समस्याबाट धरानलाई मुक्त गर्न तपाईँहरूले जसरी अहोरात्र खटिराख्नु भएको छ, यो यस्तो पुण्यको काममा थोरै सहयोग गरेर आफूलाई पनि त्यसमा जोडिन चाहेको मात्रै हो म, र अरूलाई पनि यस्तो काममा जोडिन म अनुरोध गर्न चाहन्छु। अनि मेरो सानो सहयोगलाई स्वीकार गरेर मलाई पनि यस पुण्य कार्यमा सहभागी गराउनु भएकोमा यहाँहरू सम्पूर्ण पोका 2 3 परिवारलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।
यसै गरी यहाँ हजुरहरूलाई पनि केही दुई शब्द बोलिदिनुहुन्छ कि भन्नु।
नमस्कार। यो मेयर साहबले जुन यो धरानको लागि, धरान कस्तो थियो पहिला, अहिले कस्तो छ त्यो तपाईँहरूलाई पनि थाहा छ, सबैलाई थाहा छ। मेयर साहबले गर्नुभएको यो कामलाई चाहिँ हामीले पनि यसरी मैले नै दिन नसके पनि यसो दायाँबाट मैले भनसुन गरेर यसो गरेर सहयोग गर्नु पाएकोमा म पनि धेरै खुसी छु। यस्तो चाहिँ सहयोग चाहिँ प्रायः सबैले गरे राम्रो हुन्थ्यो, गरिदिए हुन्थ्यो भन्ने मेरो चाहिँ भनाइ छ।
बाबाजी ल ल श्यामा लाग्नु पर्छ
सेवारो सबैले, ल सेवा।
दाइ, सोच दाइ लाग्यो। ल सदैव दाइ
ए।
म खाँदिनँ दाइ, मेरो साथी दिदीले मेरो चिया दिदीले खान्छ।
Good morning, good morning.
अर्को क्या है?
ग्रिन टीमा ए हुन्छ नि, आउनुहोस् न, आउनुहोस् आउनुहोस् आउनुहोस्। ल ल ल, भोलि बिहान 7, 7:30मा आइपुग्नुहोस् न। ठ्याक्कै 7 बजी 7:30 आउनुहोस् न। ल ल ल। त्यो त्यहाँ दिदीको बुढाहरू नि गुर्जीहरू हो मेरो, रेगा गुर्जी होइन। सुन्यौ को रहेछ मेरो गुर्जीहरू? अब को रहेछ मेरो गुर्जीहरू? अब अहिले थाहा भयो। त्यही त।
विजयले यो गर्दै गरेको
यसो हेरेँ यहाँ तपाईँको उयो देखेर अनि
हजुर, त्यो
हुन्छ, म तपाईँसँग यहाँ
होइन, यो यस्तो छ, अब यो सुम्निमा पारङबाट को लागि जुन डोनेसन आएको छ नि, हो त्यो डोनेसनलाई चाहिँ मैले अब ब्याङ्कमा राख्नुपर्छ होइन। यो चाहिँ ब्याङ्क चाहिँ कस्तो भन्नाले हाम्रो सुम्निमा पारङको नाममा यो के अरे हाम्रो सुम्निमा पारङको समिति छ, त्यो सुम्निमा पारङको संस्था बनाएर चाहिँ यो ब्याङ्क उहाँले ब्याङ्कमा गरेका छन्। पैसा चाहिँ यहाँ अहिले ट्रान्सफर गर्नुको लागि ब्याङ्कमा राख्नुको लागि यो ब्याङ्क छ। अनि फेरि कसो गर्छु भने यो ब्याङ्कमा चाहिँ अहिले माता श्रीमती लीला माया खालिङ राईले दिएको भनेर अनि त्यो ब्याङ्कमा पनि राख्दा पनि उहाँकै नाममा राखिदिनु। त्यसो गर्दा अब त्यो क्लियर भयो, किनभने जहिले पनि यो हिसाबहरू क्लियर गर्नुको लागि त्यसरी। अनि हामी के गर्छौँ भने कुनै अब जस्तै काम लाग्यो होइन, उनीहरूले चेक काटेर दिन्छ, चेकमा चल्छ ब्याङ्क टु ब्याङ्क यो पैसा राख्दा पनि ब्याङ्क टु ब्याङ्क, ब्याङ्कमा यसरी नै राखेर उहाँको नामहरू यो सिस्टम मैले जुन गरेको इतिहासै भन्छु म, अब यस्तो त कहिले कसैले गरेको छैन। म भनेको मान्छे अब युकेबाट क्वालिफाइड भएर आएको मान्छे हो। ल।